नमस्कार सबैजनालाई स्वागत छ। यस भिडियोमा आज हामी लिनक्स मिन्टको सेटिङ्सको बारेमा डिस्कस गर्न जाँदैछौँ। यसमा सेटिङ्स र प्रिफरेन्सेस भनेर दुईटा टर्मिनोलोजिज आउँछ। सेटिङ र प्रिफरेन्सेस भने चाहिँ कस्तो भने हामी आफ्नो इच्छा अनुसार कम्प्युटरलाई कसरी आफ्नो हिसाबले चल्ने बनाउँछौँ भनेर त्यसलाई मोडिफिकेसन गर्ने काम भनेर बुझ्यौँ भने त्यसलाई प्रिफरेन्सेस भनेर बुझ्छौँ। अनि सेटिङ्स भनेको आफैमा अब जुन मोबाइलमा या कम्प्युटरमा जुनसुकै हामीले चलाउँदै गरेको या टिभीमा पनि हामीले त्यसको केही सिस्टममा केही अल्टर गर्नको लागि गइरहेका छौँ भने त्यसलाई हामी सेटिङ्स भन्छौँ। अब त्यसको बारेमा डिस्कस गर्ने हो भने अस्तिको चोटिमा जब इन्स्टल भएको थियो त्यसमा पनि सेटिङ्समा गएर हामीले अलिअलि केही मोडिफिकेसनहरू गरेका थियौँ। अब हामीले यसमा हेर्ने हो भने यो डेक हामीले जब यसमा इन्स्टल गरेको थियौँ त्यति बेला यसमा प्रिफरेन्सेसमा गएर हामीले गरेका थियौँ। यसमा पनि हामीले जब गरेका थियौँ तब त्यो भनेको चाहिँ यहाँनिर हामीले कन्फिग्युर भनेको छ र अर्को कन्फिग्युर भन्ने टपिक जहाँ जहाँ आएको छ त्यसले पनि काम भनेको चाहिँ प्रिफरेन्सेसकै गर्छ है। जस्तै कि हामीले स्टार्ट मेनुलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भनेर हामीले बनाउनु पर्यो भने त्यसलाई हामीले कन्फिग्युर गर्छौँ। अब यसमा कन्फिग्युरमा हाम्रो के के आएको छ त प्यानललाई कसरी गर्ने, मेनुलाई कसरी गर्ने भन्ने यो कुरो आएको छ। अब प्यानलमा हामीले यसमा ध्यान दिएर हेरौँ है। अझ हामीले यसको आइकन जब चेन्ज गरेका थियौँ तब यहाँनिर सेलेक्ट गरेर चेन्ज गरेका थियौँ। अब यसको आइकनको साइज भनेको यहाँको यो साइजलाई कत्रो बनाउने 32 छ, यसलाई हामीले चेन्ज गरेर 48 बनायौँ भने अब के हुन्छ त्यो हेरौँ। यो साइज अहिलेको भन्दा अहिले ठुलो भएको छ। अब यसलाई अझै बढाएर हामीले 90 बनायौँ भने अब के हुन्छ, यो साइज बढ्दै गएको छ। हो यसरी यसलाई साइज बढाउने हो। अब यसलाई हामीहरू नर्मल भनेको त्यो 30को रेन्जमा राख्ने भने हामीले ठिक्क हुन्छ। यो स्मार्ट लिभिङको ठाउँमा हामीले जे लेखे पनि यसलाई हामीले स्टार्ट मेनुमा देखाउन सक्छौँ। जस्तै कि हामीहरूको नर्मली स्टार्ट्स लेखेर हामीले राखिदिने हो भने यहाँ स्टार्टै लेख्छ, मतलब स्टार्ट मेनुको ठाउँ हो भनेर। अब यसलाई अझै मजाले देखाउनको लागि हामीले यहाँ मध्येको कुनै एउटा अलिकति स्टार्ट जस्तो देखिने एउटा चुज गरौँ या सर्च गरी हेरौँ यहाँ छ भने विन्डोज, ल यसलाई हामीले हालिदिने हो भने अब यो स्टार्ट मेनु जस्तो देखियो। यसलाई यसरी गर्नको लागि यहाँबाट भयो। अब मेनु भनेको यसमा अब क्याटेगोरी देखाउने कि नदेखाउने भन्ने जस्तो यहाँनिरको कुरामा यहाँ क्याटेगोरीहरू देखाउने हो भने यहाँनिरबाट इनेबल गर्नु पर्यो। आइकन साइजहरू अब जस्तो कि यसलाई हामीले क्याटेगोरी अफ गरिदियौँ भने के भयो त भन्दाखेरि यहाँ क्याटेगोरीको आइकन गयो, यो क्याटेगोरीको साइड हो, यसबाट आइकन गयो। अब त्यसलाई फेरि ल्याउनु पर्यो, यसलाई इनेबल गर्ने, फेरि आयो। अनि त्यस पछाडि अर्को के दिएको छ, एप्लिकेसनको लागि भनेको यही क्याटेगोरीभित्र पर्ने एप्लिकेसनहरूको लागि आइकन दिने नदिने। अब जस्तो कि हामीले यहाँनिर सबै 22 22 दिएको छ, मानिलिउँ यहाँको अहिले ध्यान दिएर हेर्नु होला, यतापट्टिको यो साइडको आइकन र यताको बराबर छ। अब यसलाई हामीले चाहिँ यो क्याटेगोरीको जुन छ क्याटेगोरीलाई हामीले 22 नभएर 30 बनायौँ अनि तलपट्टिकोलाई चाहिँ 22 छोडिदियौँ भने अब कस्तो देखिन्छ त? हो यतापट्टिको साइडमा आइकनको यसलाई 22 एकैछिन यसलाई 20 गरौँ अनि फेभरेट आइकनलाई भनेको यसलाई 10 गरौँ। यति गर्दाखेरि अब आइकनको साइडमा यो भनेको 10मा जुन हामीले गरेका थियौँ त्यो भयो, यो भनेको हामीले जुन 30मा गरेका थियौँ र यतापट्टिको यो जुन 20मा गरेको छौँ, यो साइजहरू यसलाई यसरी अल्टर गर्न मिल्छ। तर हामीले जुन यो फेभरेटमा राखेको छौँ यसलाई 10 बनाउनुको 10 16 बनाउनुको सट्टा हामीले चाहिँ यसलाई लगभग 50 बनायौँ भने अब कस्तो देखिन्छ? हो यसरी देखिने हो। तर यो त ठुलो आयो, त्यही भएर यसलाई अलिक घटाएर हामीले 40मा लगाउँ। 40मा लगे पछाडि यो अलिक लेभलमा छ। हो यत्तिको भयो भने हामीलाई काम गर्न समस्या पर्दैन। हो अलिक परबाट हेर्दाखेरि यस्तो देखिन्छ। यो यसको कन्फिगुरेसनको लागि भयो। अब यसमा अरू अरू मेनु पनि छ, यसको हामी मेनुमा हेरौँ। अब यसमा हामीले कुनलाई देखाउने कुनलाई नदेखाउने गर्नको लागि यो भयो। सबै सेलेक्ट भएको छ मतलब देखिन्छ, सेलेक्ट भएको छैन भने देखिँदैन। र अर्को कुरो के छ भन्दाखेरि यसमा यसले के के सोधेको छ भने होभरमा के छ अनि अटोमेटिक स्क्रोलिङ के छ, यसलाई अन अफ गर्नको लागि बिहेभियरको सेटिङको लागि यहाँबाट गर्ने हो। अब यसमा हामीले सेटिङ अलरेडी केही बनाएको छ र इम्पोर्ट गर्नु पर्यो भने त्यसको लागि अप्सन यहाँ दिएको छ, तर यसको हामीलाई अहिले केही काम परेको छैन, यसलाई हाम्रो अहिले बन्द गरिदिउँ।
अब हामी यसमा सेटिङ्स भनेरै चाहिँ जाउँ त। हाम्रो आजको मुख्य मुद्दा भनेको त सेटिङ हो। अब यो सेटिङमा के के छ भन्दाखेरि सेटिङमा अपियरेन्स, प्रिफरेन्स, हार्डवेयर र एडमिनिस्ट्रेसन गरेर यति चारवटा क्याटेगोरीमा छुट्याएको छ। अपियरेन्स भनेको चाहिँ यो देख्दा कस्तो देखिन्छ यसले त्यसमा डिल गर्ने हो। अब ब्याकग्राउन्ड भनेको के भन्दाखेरि यसको अगाडिको वालपेपर, हामीले कुन वालपेपर हाल्ने हो, अहिलेसम्म हामीले त यो चलाइरहेछ। अब हामीले चाहिँ यो चेन्ज गरेर अब यसलाई राखिदिने हो भने अब हाम्रो डेस्कटप कस्तो देखियो त, हो यसरी चेन्ज गर्ने ठाउँ हो यो। अब यसमा चाहिँ के हुन्छ भने अरू अपरेटिङ सिस्टममा जस्तो सेलेक्ट गर्ने, सेभ गर्ने त्यो खालको कल्चर चाहिँ यहाँ छैन। यहाँ सेलेक्ट गर्ने बस चेन्ज हुन्छ, सिधा कुरो है। यहाँ चाहिँ हो, यहाँ क्लिक मात्रै छ। यसमा क्लिकको भ्यालु ठुलो हुन्छ, यसमा माउस स्क्रोल अनि क्लिक अनि होभर यसको आफ्नो आफ्नो भ्यालु छ। यो कति बेला कहाँ चेन्ज हुन्छ तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। सुरु सुरुमा चाहिँ अलिक लितिफाइ जस्तो लाग्छ, अब यो जहाँ छोयो त्यतै बस्ने खालको, अनि अलिक बिस्तारै गए पछाडि त्यसमा बानी पर्छ, त्यो सजिलै छ। जस्तो कि अहिलेलाई यही अचिट भन्ने नै हालौँ, यही हाल्दाखेरि भएको छ। ल हामीले क्लिक गरेको भरमा यो काम भइसक्यो। अब इफेक्ट भनेको छ। अब इफेक्ट भनेको चाहिँ यो डेस्कटपमा कस्तो खालको एनिमेसनहरू आउँदाखेरिको इफेक्ट हो। अब यसलाई हामीले इफेक्टको स्पिडलाई बढाउन घटाउनको लागि यहाँबाट हो। अनि मेनुहरू के के छ, कस्तो छ, के केलाई दिने हो भन्ने खालको कुरो छ। विन्डोज इफेक्टको अब यसमा फ्लाइ भन्ने छ, अर्को ट्रेडिसनल भन्ने छ। अब यसलाई हामीले सबैलाई ट्रेडिसनलबाट चेन्ज गरिदिउँ भने चाहिँ अब मिनिमाइज गर्दा कुरोमा हेरौँ, मिनिमाइज गर्दा कसरी आउँछ हो, सिधा स्वाट्ट तल गएको छ हो। यसरी गर्दै यसलाई यहाँबाट फ्लाइबाट भयो। अब यसलाई मुभ गरी हेरौँ के हुन्छ। यसमा फ्लाइ मात्रै दिएको रहेछ, यसमा फेड दिएको छ। ल फेड भनेको रिसाइजिङ र टिल्टिङको कुरा छ। रिसाइजिङ र टिल्टिङ भनेको एउटा फेड भन्ने भयो, यसलाई मिनिमाइजको लागि यो हो। अहिले भर्खरै जुन तल सट्ट गएको थियो त्यो अहिले चेन्ज भएको छ। हो यसैको लागि चाहिँ हामीले यहाँको एनिमेसनलाई चलाउन सक्यौँ। अब ब्याक गर्नको लागि यसको यिनीहरू ब्याक छ। फन्ट सेलेक्सन यो सिधा सिधी कुरो, यो फन्टलाई एडजस्ट गर्नको लागि, यो फन्ट सानो ठुलो बनाउनको लागि यहाँबाट युज गर्ने हो। थिमको लागि यो अप्सन हामीले अलरेडी चलाइसकेका छौँ। अगाडिपट्टि आएको बाई डिफल्टमा जस्तो थियो त्योदेखि हामीले आफैले मोडिफाई गरेर डाउनलोड गरेर हामीले यो ब्रोडवार, ह्याकरर, क्यान्डी आइकोन यो हामीले इन्स्टल गरेर यसमा गरेका थियौँ। अब यसमा त्यस्तो खासै कुनै नौलो कुरो छैन। र अब प्रिफरेन्सेस भनेको चाहिँ यसमा चाहिँ हामीले सिस्टम चलाउँदाखेरि यसमा अल्टरनेट गर्ने भ्यालुहरू चाहिँ यहाँनिर छ। जस्तै एक्सेसिबिलिटी भनेको चाहिँ, एक्सेसिबिलिटी भन्ने बित्तिकै चाहे जुनसुकै अपरेटिङ सिस्टममा होस् त्यसमा दुईवटा कुरा बुझ्नु, एउटा जुमको लागि, स्क्रिन रिडरको लागि, अनि अर्को भनेको किबोर्डको लागि हो त्यो। अब जस्तो कि अनस्क्रिन किबोर्ड भनेको हो, यसरी अनस्क्रिन किबोर्ड जुन चल्छ यो चाहिँ के को लागि हो भने सिधा सिधी कुरो, यदि एक्सेसिबिलिटी मतलब यदि किबोर्ड छैन, फिजिकल किबोर्ड छैन भने माउसकै भरमा या टच स्क्रिन छ भने टच स्क्रिनको भरमा यसलाई अपरेट गर्नको लागि दिएको एउटा सपोर्ट भनेको चाहिँ एक्सेसिबिलिटी हो। अब परबाट हेर्दा देखिँदैन, जुम गर्नु पर्यो, अब टच स्क्रिन गर्नमा चल्छ, अब किबोर्ड चल्दैन, अब त्यसलाई टच स्क्रिन या माउसको भरले चलाउनु पर्यो। अब यसरी दिएको यो सिस्टम भनेको एक्सेसिबिलिटी हो। अब यसमा हामीले डिस्कस गर्ने हो भनेको यही नै कुराहरूको हो। अब यसलाई हामीले कसरी काम मोडिफाई गर्ने त्यही मात्रै कुरो छ। अब किबोर्डको लेआउट भन्यो, किबोर्डको लेआउटलाई अब हामीले टच बनाएको छ भने टच यस्तो खालको हुन्छ, फुल स्क्रिन भनेको फुल स्केलको लागि यो भयो, अनि अर्को स्क्यानिङको लागि भनेको यस्तो खालको हुन्छ यो किबोर्डको लेआउट। यसमा अरू केही डाउटै छैन। हाम्रो ट्याब्लेट थियो, ट्याब्लेटै ठिक छ यो। अब किबोर्डको पोजिसन यसलाई कहाँनिर राख्ने, तल राख्ने कि माथि राख्ने। अब यसलाई हामीले बटम राखेको छ भने अभियसली बटम तलपट्टि जाने हो, अनि होइन भने माथि छ। यसलाई खासै चलाएर काम छैन हामीहरूको। यसमा एक्सेसिबिलिटी भनेको किबोर्डलाई अहिले डिसेबलै गरिदिउँ। र एकाउन्ट डिटेल भनेको चाहिँ अहिले मैले कुन एकाउन्ट चलाइरहेको छु त्यसको डिटेल दिने भनेको यहाँबाट हो। अब मैले अहिले चलाइरहेको एकाउन्ट भनेको यही हो, स्मार्ट लिभिङ भनेर मैले सुरुमा बनाउँदाखेरि यही बनाएको थिएँ, यही चलिरहेको छ, यसमा कुनै डाउटै छैन। एप्लेट भनेको चाहिँ के हो भन्दाखेरि यसमा चलाउने प्लगइन्सहरू, अब कुन कुन प्लगइन्स यसमा इन्स्टल गरेको छ, कुन कुन चलाएको छ त्यो भनेको चाहिँ यो एप्लेटमा आउँछ। जस्तो कि हाम्रो क्यालेन्डर भनेको यहाँनिर यो सटडाउनको लागि बनाएको वेट यो सबै हाम्रो डाउनलोड गर्दै इन्स्टल गर्दै राखेको एप्लेटहरू हुन्छ। अब यही एप्लेटमा अहिले के के चाहिँ छ त? अब पपुलर भनेको यहाँनिर हेरौँ है। अब यहाँनिर वेदर भन्ने रहेछ। वेदर भन्ने कुरो यहाँ हाले पछाडि यहाँनिर चाहिँ वेदर आउँछ। अब हालेर हेर्ने हो भने यसमा के हुन्छ भने एपिआई की चाहिँ हामीले त्यो वेबसाइटबाट लिएर अनि मात्रै हामीले गर्ने खालको हुन्छ। यो चाहिँ प्रायः जसो वेदरको चाहिँ सबै त्यस्तै नै छ। अब त्यसमा एपिआई सेट गर्न यताउता गर्न थाल्यो भने त्यो अर्को सेसनमै गर्दा ठिक होला, अहिलेलाई यसलाई नगरौँ। अब यो डेट एन्ड टाइम भनेको टाइम जोन हाम्रो काठमाडौँ हो। अब 24 आवर यहाँको 18 बजिरहेछ। अब यसलाई 18 बजेको मलाई चाहिएको छैन, 12 बजेको यसमा मात्रै चाहिएको छ भने यसरी सेट गर्ने। अब डिस्प्ले डेट मात्रै सेट गर्ने भने डेट, अब यहाँ डेट टाइम सबै आउनु पऱ्यो भने यहाँ अन गरिदिनु पऱ्यो, त्यति गर्दा भइहाल्यो। अब यसको पछाडिपट्टि पनि पिएमको अगाडि सेकेन्ड पनि चाहियो अझ, ल यसो गर्ने नि यो पनि पाइयो। यसमा डेट एन्ड टाइमको लागि यहाँबाट अब डेस्कलेट भनेको यो हाम्रो अगाडिपट्टिको डेस्कटपमा के के हाल्ने भन्ने खालको कुरो हो यो। यसमा अरू धेरै कुराहरू एड गर्न मिल्छ, जस्तो कि यो एउटा हालौँ, अब यसको लागि प्लगइन चाहिन्छ, टाइम एन्ड डेटको लागि हालौँ डेस्कलेट। अब यसलाई हालेर हामीले यसमा चाहिँ डेस्कलेट यसरी एड गर्ने हो भने अब के के हाल्न पाइयो त? टाइम एन्ड डेट हाल्न पाइयो, वेदर अहिले भर्खरै हामीले हालेको थियौँ, त्यस पछाडि यो टाइम, फोटो हो, यो लन्चर हो, यी कुराहरू जुन हामीले त्यहाँनिर एड गरेको थियौँ त्यो चाहिँ भनेको डेस्कलेटहरू हो। यो विडगेट भने पनि हुन्छ, डेस्कलेट भने पनि हुन्छ, कुरो एउटै हो है। अब यो नौलो कुरो चाहिँ होइन। अब चाहिने कुराहरू हामीहरू यसमा यसरी राख्ने, सेट गर्ने, चलाउने त्यो आफ्नो आफ्नो ठाउँमा छ। अब यसलाई राख्ने भने राख्ने, होइन भने यसलाई हटाउने, यसलाई त त्यही नै हो कुरो। अब सबै डेस्कलेटहरू यहाँनिर राखेर पनि खासै काम त छैन। अब सेटिङकै कुरा गर्ने भने हामीले यहाँ के के हालेको छ यहाँनिर हामीले सबैले गरेको थियौँ, त्यसलाई हटाउनु पऱ्यो भने यसलाई यहीँबाट चाहिँ क्लिक गर्ने, यसरी हटाइदिने हो। यसो गर्दाखेरि अगाडिपट्टि जुन जुन आएका थिए त्यो सबै हट्ने हुन्। अब यो हामीलाई यो डेस्कलेटहरू चाहिँदै चाहिँदैन भने सिधै डिलिटमा हानिदिँदा भइहाल्यो। यसलाई यहाँनिर अप्सन्सहरू दिएको छ डिलिटको लागि पनि हो, यहाँबाट सेलेक्ट गर्ने हो, सेलेक्ट गरेर आएर तलपट्टिबाट डिलिट हान्ने हो। यसो गर्ने हो भने यो डिलिट हुन्छ, हामीलाई झमेला हुँदैन। तर यी कुनै पनि डेस्कलेटहरू हामीलाई राख्नु छैन, किनभने अगाडि त्यो भिड बनाएर राख्नुभन्दा त हामीलाई त्यो नराख्दै ठिक हुन्छ। त्यही भएर अहिलेलाई मैले कुनै पनि डेस्कलेटहरू चाहिँ राखिनँ है। अब डेस्कटप सेटिङ, डेस्कटप सेटिङ भनेको यो डेस्कटपमा के के देखाउने भन्नुहुन्छ। अब जस्तो कि बेसिकल्ली म चाहिँ आफ्नो कम्प्युटरमा राख्नु पर्दाखेरि पहिल्यैदेखि नै मेरो बानी चाहिँ के थियो भने म डेस्कटपलाई चाहिँ क्लिनै राख्थेँ र परिआएको खण्ड बाहेक बाँकीको टाइममा मेरो डेस्कटपहरू क्लिन नै हुन्छ। त्यही भएर म यी कुराहरूलाई प्रायः अन गर्दिनँ। तर के हुन्छ भने चलाइरहने मान्छेलाई चाहिँ के हुन्छ भने my computer निकाल्नलाई, त्यस पछाडि यो रिसाइकल बिन खोज्नको लागि यदि डेस्कटपमा चाहिन्छ भने त्यसलाई इनेबल गर्ने ठाउँ चाहिँ यहाँ हो। यसो गर्ने हो, my computer on भयो। अब यो थ्रासलाई पनि अन गरिदिने, यहाँबाट भयो। अब यसमा यसरी मिल्यो। यसमा चाहिँ के हुन्छ भने यो यसलाई एरेन्जमेन्टको हिसाबले यसलाई राख्नको लागि पनि यसमा चाहिँ एकदम सजिलो पनि छ है फेरि। जस्तो कि यही डेस्कटपको चाहिँ हामीले कस्टमाइजमा गएर मैले यहाँनिरको यो मेरो डेस्कटपको कस्टमाइजेसनमा यसलाई अलिक माथि सारेँ, यसलाई अलिकति यता साइडमा सारेँ भने यसलाई यसो ठ्याक्कमा जहाँ मन लाग्यो मलाई त्यसलाई राख्न पाएँ। अब एरेन्जमेन्ट भनेको अटो एरेन्जमेन्ट राखे पनि हो, अब होइन भने आफ्नो हिसाबले अब यसलाई एउटा यहाँ छ अर्को यहाँनिर राखेर यसरी चलाउँछु भनेर पनि पाइयो। अब यस्तो होइन, एरेन्जमेन्टै होस् भने पनि ठ्याक्कै यसलाई यहाँ राखिदिने हो। र प्रायः जसो अरू कम्प्युटरमा चाहिँ सबै भनेको यसरी एउटा यहाँ, अब अर्को एउटा ल्याएर राख्यो भने यसको सिधा यहाँनिर तल यसरी एउटा यहाँ, अर्को यहाँ, अनि अर्को यसको सिधा तल यहाँ, यसरी यो लाइनमा यसरी बस्दै जान्छ। तर यसलाई त्यस्तो नगरिकन चाहिँ हामीले भर्टिकलको ठाउँमा यसलाई होरिजेन्टली बनायो भने अब यो कस्तो हुन्छ, यहाँ यहाँ अनि अर्को आएर बस्दाखेरि यतापट्टिको साइडमा र यसरी यता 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 बस्दै जाने हो। यसलाई बनाउनको लागि चाहिँ यो अपरेटिङ सिस्टममा एकदम मजाले पाइन्छ, अरूमा पाइएको मलाई थाहा छैन। र यो डेस्कटपको लागि चाहिँ यही हो। अब अर्को यहाँ एक्सटेन्सन भन्ने छ। एक्सटेन्सन पनि यो प्लगइनकै ठाउँमा हो, जस्तो अघि एप्लेट हामीले थपेका थियौँ त्यस्तै एक्सटेन्सनहरू हो। एक्सटेन्सनमा हामीहरू यहाँ के के हाल्न सक्छौँ भन्दाखेरि यो सेटिङ्सको अब वाटरमार्क, जस्तो कि पछाडिपट्टि हेर्नु, यो चाहिँ एउटा एकदम युजफुल छ। डेस्कटप क्युब यिनीहरू, यो कम्पिज, यो एक्सटेन्सनलाई चाहिँ हामीले हाल्ने भने इफेक्टलाई चाहिँ अझै मजाले देखाउन पाइन्छ कि। जस्तो कि मैले यसलाई चाहिँ डाउनलोड गरेँ, हेर्नुहोस् है। अब मैले यसलाई डाउनलोड गरेर मैले यसको कन्फिगुरेसनमा म गएँ भने अब यसले मलाई के के दिन्छ हेरौँ। यो वाटरमार्कको लागि भयो, यसलाई मैले एड गरेँ। एड गरिसके पछाडि यसले मलाई सेटिङ दिन्छ। सेटिङ दिइसके पछाडि मैले यसमा के राख्ने भन्ने खालको, जस्तो कि यहाँ लिनक्स मिन्ट भन्ने एउटा राखेको छ। यसलाई म के गर्छु भन्दाखेरि ओपासिटी भनेको फुल बनाएँ मैले, इन्भर्ट कलर गरिदिएँ, त्यस पछाडि इन्भर्ट कलर गरिनँ मैले यसलाई साइज गरेँ। अरू यसमा के के दिएको छ भन्दाखेरि हो यहाँ यो जुन आइरहेछ यो भनेको चाहिँ यसको वाटरमार्क हो। अब यसमा मैले वाटरमार्कहरू राख्दाखेरि यही मात्रै होइन, अरू अरू पनि राख्नु पाउँछ कि। जस्तो कि यसमा लिनक्सको हाल्यो भने यो आउँछ, सिनामनको राख्यो भने यो आउँछ। अनि कस्टममा मैले गएर चाहिँ मलाई मन लागेको फोटोहरू, चाहे लोगो आइकन जेसुकै यसमा फोटो राख्न पऱ्यो भने चाहे म ब्राउजमा गएर त्यो कुनै फोटो छ, यसमा त अहिले कुनै फोटो छैन, त्यही भएर फोटो राख्नु परेको ठाउँमा चाहिँ हामीले गर्ने भनेको यसको यहाँनिर हेर्नुहोस् है, वाटरमार्कलाई इनेबल गर्ने, त्यस पछाडि त्यसको कस्टममा जाने, कस्टममा गइसके पछाडि यहाँ कस्टम आइकन र इमेज भन्ने छ, यसमा क्लिक गरेर हामीले यहाँ के हाल्ने भन्ने खालको कुरो हुन्छ। अब यही यहाँ जे जे दिएको छ यतिलाई नै राख्ने हो भने त यसमा अरू केही गर्नै परेन। अब विन्डोजको लागि यहाँ सर्च गरी हेरौँ है। अब यसमा छ भने त विन्डोज हो, यो विन्डोज, यसलाई यसरी गर्ने हो भने अब यहाँनिर यसलाई सपोर्ट गरेन, नभए विन्डोजै आउँथ्यो। अब आफ्नै यदि फोटोहरू केही राख्नु मन छ भने त यहाँबाट कस्टममा जाने, त्यसबाट कस्टम इमेज भनेपछि यहाँबाट गएर यो ब्राउजमा गएर अब आफ्नो कहाँनिर चाहिँ छ त त्यही अनुसारले आफ्नो फोटो त त्यहाँ राखेर वाटरमार्क निकाल्न त पाइयो। अब जहाँसम्म हाम्रो कम्प्युटरमा त हामीले भर्चुअल बक्समा अरू केही हालेको थिएन, त्यही भएर यसमा फोटो नभएको हुनाले हामीले यहाँ राख्न पाइएन। तर राख्न हो भने चाहिँ यो अप्सनबाट राखिन्छ है। अब अर्को अप्सनमा जाउँ हामी, सेटिङको वाटरमार्कदेखि अर्को जेनेरल भन्नेमा जाउँ। अब यो जेनेरलमा चाहिँ सिधा सिधी दिएकै कुरा के छ त, disable composing all full screen भन्ने छ, एउटा कम्पोजिटरको अप्सन दिएको छ। यो भनेको सटिङ डाउनको लागि दिएको छ, टाइमरको लागि। अब टाइमरदेखि लिएर यो यता यो भनेको चाहिँ चलाउनु पर्दाखेरि आवश्यकता अनुसार चलाउने हो, नभए नचलाउँदा पनि हुने खालको, त्यसमा केही पनि भएन। अब गेस्चरको लागि भनेको हामीले डिभाइस चाहिन्छ। गेस्चरको मतलब भनेको चाहिँ यसो हातले चाहिँ यसो सट्टा सट्टा सारेर हुन्छ, जसरी हामीहरू स्वाइप गर्छौँ नि त्यो ट्याब्लेट प्यानमा हो, त्यस्तै खालको कामको लागि चाहिँ यो चलाउने हो। अब यसमा हामीसँग डिभाइस छैन गेस्चर डिभाइस, त्यही भएर हामीले यसलाई चलाउन पाइएन, तर यदि भएको खण्डमा पाइयो। अब यो हट कर्नर, यो चाहिँ अलिक विशेष तरिकाले जान्नुपर्ने एउटा सिस्टमको यो हो है। अब जस्तो कि हाम्रो चाहिँ के हुन्छ भने यहाँनिर चाहे यो कर्नर, यो कर्नर, यो कर्नर र यो कर्नर, यसमा हामीले अहिले के गर्यो भने केही फरक पर्दैन, तर हामीले यो कर्नरलाई चाहिँ इनेबल गरेर यसमा मैले चाहिँ अब सो डेस्कटप गरेँ भने अब मैले यहाँनिर राख्ने बित्तिकै डेस्कटप देखाएँ, यहाँबाट गयो आयो गयो, फेरि आयो गयो आयो गयो। यसको लागि भनेको हामीले यो हट कर्नर हो। हट कर्नरमा चाहिँ हामीले कुन कर्नरमा के राख्ने भन्ने हुन्छ। जस्तो यहाँ त अहिले त तुरन्त लगिसक्दा यो देखाउने लुकाउने गरिरहेछ। अब यसलाई चाहिँ मैले कमसेकम टाइम दिएँ, ल 200-300 दिएँ भने चाहिँ अब के हुन्छ त भन्दाखेरि अब मैले त्यो ठाउँमा लग्ने बित्तिकै चाहिँ गर्दैन क्या, एकछिन राख्छ अनि हुन्छ। फेरि यहाँबाट ठ्याक्क अघिको जस्तो हुँदैन, अब एकछिन लाने अनि आउँछ, फेरि एकछिन लाने अनि जान्छ, त्यसरी हुन्छ यो। अब यो कर्नरमा यो भयो, अब अर्को कर्नरलाई पनि इनेबल गरिदिउँ। यसलाई हामीले सो डेस्कटपको ठाउँमा चाहिँ यहाँनिर लाँदाखेरि एउटा कमान्ड रन होस् भन्ने खालको हिसाबले केही कमान्ड लेख्ने भने यहाँबाट गर्ने हो। अब त्यसबाहेक अब सो अल वर्क प्रेस गऱ्यो भने मैले यतापट्टिको यो माथिको यो कर्नरमा लगेको त वर्क प्रेसहरू देखाउँछ कि, अनि फेरि यतापट्टि लगेँ लुक्छ हो। यसलाई यसरी कर्नरमा चाहिँ हामीले एक्टिभिटी आफूले सेट गर्न पाइन्छ र यो अप्सन पनि सबैमा पाइँदैन, यही लिनक्स मिन्टमा चाहिँ मजाले पाइएको छ। इनपुट मेथड भनेको हाम्रो इनपुट मेथड ल्याङ्ग्वेजहरू कुन कुन छ त्यसले डिल गर्नको लागि यहाँनिर छ। अब यसमा इनपुट मेथडको लागि हामीलाई ल्याङ्ग्वेजहरू एड गर्नको लागि यो ठाउँ हो। अब यसमा जिम र नोन भनेर दुईवटा मात्रै दिएको छ, स्पेसली यही जीमै मात्रै दिएको छ। यसमा अरू केही इन्स्टल गर्नु पऱ्यो भने या इन्स्टल गरेको छ भने देखाउने ठाउँ यो हो, तर अहिलेको हकमा केही पनि छैन, त्यही भएर यसमा केही पनि देखाएको छैन। ल्याङ्ग्वेजेस बोल्नै परेन यो भाषालाई सेटिङ गर्नको लागि। अब यसमा हामीले सुरुमा इन्स्टल गर्दैन, अब युनाइटेड स्टेटको इङ्ग्लिसलाई सेट गरेको थियो, अब यही नै आउँछ। अब रिजन भनेको हाम्रो यो नेटवर्कले दिएको रिजन अनुसार यो नेपाल हो, नेपालीको त्यही देखाएको छ। अनि सिस्टम र लोकलको कुरा भनेको यसले इन्टरनेटबाट लिएको त्यही हो, यसमा केही फरक परेन। अनि अर्को भनेको नोटिफिकेसन छ। नोटिफिकेसन भनेको इनकेस यहाँ केही नोटिफिकेसन जस्तो कि मेल रिसिभ भयो या केही काम भयो भने यहाँ ठ्याक्क एउटा इमेल भनेर यो एरियामा आउँछ क्या। यो एरियामा चाहिँ एउटा ठ्याक्क सानो एउटा यसमा अपियर भएर नोटिफिकेसन दिन्छ। अब यो तल भएको खण्डमा यसले यहाँनिर देखाउने हो, अब यो माथि छ यसले यहाँनिर देखाउँछ। यसको त्यो एरियालाई चाहिँ नोटिफिकेसन एरिया भन्छ। अब त्यसलाई के के देखाउने के के नदेखाउने त्यसको सेटिङको लागि यहाँबाट हो। अब अनलाइन एकाउन्ट भनेको यो चाहिँ एकदम इन्ट्रेस्टिङ खालको छ क्या। जस्तो कि हामीले यसमा गुगल एकाउन्टलाई चाहिँ हामीले यहाँबाट कनेक्ट गरेको छ भने हामीले यसलाई माई कम्प्युटरबाट पनि एक्सेस गर्न मिल्छ। जस्तो कि यसलाई गरेरै हेर्ने हो भने अब ट्राई गरी हेरौँ। जस्तो कि यसमा मैले यो एउटा हालेँ भने अब यसमा मैले कन्फर्मेसन दिनुपर्ने हुन्छ। अब कन्फर्मेसन दिइसके पछाडि यसलाई मैले अलो गर्ने बित्तिकै अब के हुन्छ त? हो, यसले यहाँ दिइसक्यो मेलको लागि, क्यालेन्डरको लागि, फोटोको लागि। अब यो अप्सनहरूको लागि यसले मलाई एक्सेस दियो भन्नुको मतलब मैले माई कम्प्युटरमा गएँ भने अब यहाँनिर यो नेटवर्कको अब यहाँबाट देखिन्छ। अब यहाँबाट नेटवर्कको देखिनु भनेको मतलब मैले त्यो ड्राइभमा के के सेभ गरेको छु सबै कुरा मैले चाहिँ यसमा माई कम्प्युटरको यो पेन ड्राइभ चलाए जसरी मैले त्यहाँबाट चलाउन पाएँ। यो एउटा बेस्ट यसको अप्सन पनि हो। अब यसलाई हामीले युज गरेर यसरी चलाउने हो भने चाहिँ हाम्रो सबै ड्राइभहरूको एक्सेस हाम्रो डाइरेक्ट यहाँबाट हुन्छ, मतलब कुनै क्लाइन्ट हामीले इन्स्टल गर्नु पर्दैन। प्यानल भनेको यो माथिको यो प्यानललाई एडिट गर्ने अनि यसबाट मुभ गर्ने, यो हामीले जुन अगाडि गरेको छौँ एक्ज्याक्टली यसमा पनि त्यही हो। अब प्यानल सो हाइड भनेको अलवेज सो भनेको छ, यसलाई अटो हाइड गरिदिनु भने आफै लुक्छ, यो माथि गए आउँछ होइन भने लुक्छ। इन्टेलिजेन्टली हाई भनेको चलाउन्जेलसम्म लुक्ने या इनेक्टिभ भइसक्दा देखिने यसलाई त्यसरीको लागि हो। तर अहिले हामीलाई त्योभन्दा पनि अलवेज सो नै गर्दा ठिक हुन्छ। अहिले हामीले यही नै गरौँ। प्यानलको हाइट यो सानो भयो भने बढाउनु पऱ्यो, हामी यसलाई यसरी बढाउँछौँ। अब होइन भने हामीले ठिक्क अब बिचमै बसोस् भन्ने हुन्छ नि, ठ्याक्क 50%को रेन्जमा लगेर या आधामा लगेर राख्दाखेरि ठिक्क हुन्छ हामीलाई। अब प्यानल अपियरेन्स भनेको लेफ्ट, सेन्टर अनि राइट भनेको छ। यो चाहिँ के हुन्छ भने यसलाई हामीले यहाँबाट प्यानल एडिट मोडमा जाने भने यहाँ तिनवटा आउँछ क्या। यो भनेको राइटमा, लेफ्टमा र सेन्टरमा भनेको छ। अब यो एरिया भनेको यो जुन एरिया माथिको यो दिएको छ यो भनेको त लेफ्टमा छ, अनि यहाँ भनेको सेन्टरमा छ, अनि यो भनेको चाहिँ राइटमा छ। हो, यसको लागि चाहिँ यो मोड हो। अब अहिले हामीले त्यसमा केही एड गरेका छैनौँ। अब एड गऱ्यौँ भने चाहिँ कसरी गर्छौँ त भन्दाखेरि जस्तो कि हामीले यो स्टार्ट मेनुलाई यहाँ नराखेर यहाँ पनि राख्न सक्छौँ क्या। अब यसले किन लिइरहेको छैन फेरि, हो स्टार्ट मेनुलाई अहिले हामीले यहाँनिर राख्यौँ। अब यो यसलाई हामीले सेन्टरमा यसको साइज बढाउनु पऱ्यो भने हामीले यहाँबाट बढायो भने यो सेन्टरकोमा मात्रै बढ्ने हो। अनि लेफ्टको यतापट्टिको यसलाई यसको साइजहरू बढाउनु पऱ्यो भने यसको लागि छुट्टै हुन्छ। यहाँ 28 छ, यहाँ 36 छ, यहाँ 16 छ। अब यो 16 भएकै कारणले गर्दा त सानो छ नि। अब यसलाई हामीले चाहिँ अझै ठुलो चाहिएको छ, 16ले चाहिँ पुग्दैन, हामीले कमसेकम यसलाई 20 दिनु पऱ्यो भने हामीले 20 दिइसक्दै यसको साइज पनि बढ्छ। हो, यसरी यसको साइजहरूलाई बढाउन घटाउनको लागि चाहिँ हामीलाई यो एरिया चाहिने हो। अब प्यानल एडिट भनेको चाहिँ यसको के हुन्छ भने हामीले अहिले प्यानल एडिटलाई इनेबल गरेको छ। इनेबल गर्दाखेरि हामीले यसलाई सार्न ओर्न पाइयो, होइन भने यसमा हामीले सार्न पाइँदैन। पहिला चाहिँ सुरुमा यसको यो इनेबल एडिट मोडलाई अन गर्नु पर्यो, त्यस पछाडि यसरी यो हाइलाइट हुन्छ।
अनि हाइलाइट भएपछि हामीले सार्ने कि के गर्ने त पाइयो, नभएदेखि पाइँदैन। यो कुरा चाहिँ जानिरहनुपर्छ। यो जानिएन भने फेरि काम गर्दा गर्दा साह्रो दुःख पाइने चाहिँ पाइन्छ है फेरि। ल, अर्को एउटा भनेको चाहिँ प्रिफर्ड एप्लिकेसन छ। जस्तो कि वेब चलाइसक्दा हामीले कुन सफ्टवेयर चलाउने, दुईवटा छ हामीसँग, फायरफक्स र क्रोम। डिफल्टमा भनेको फायरफक्सभन्दा क्रोम छिटो छ, त्यही भएर हाम्रो क्रोमलाई प्रिफर गर्ने। इमेलको लिङ्क हामीहरू जहाँसुबाट क्लिक गरौँ त्यसले थन्डरमेललाई खुल्छ। यो बाई डिफल्ट यसमा दिएको, यसमा केही गर्नै पर्दैन। मल्टिमिडियाको लागि सेलुएट र रिदम बक्स छ। जस्तो कि म्युजिकको लागि भनेको हामीले सेलुएट भन्दाखेरि पनि रिदम बक्स फास्ट चल्छ, त्यही भएर रिदम बक्सलाई सेलेक्ट गरौँ। भिडियोको लागि सेलुएट ठिक छ। फोटोजको लागि भनेको इमेज भ्युवर, अब यसलाई चेन्ज गर्नु परेन। अफिसको लागि भनेको हामीले इनकेस यो लिब्रे अफिसदेखि बाहेकको अरू केही इन्स्टल गरेको छ भने चाहिँ हामीलाई अर्को अप्सन दिन्छ, तर यसमा त लिब्रे अफिस राइटर एउटै मात्रै दिएको छ, त्यही भएर यसमा अरू केही अप्सन नभएकोले यही छ। क्याल्कको लागि यो स्प्रेडसिट चलाउनको लागि यो एउटै मात्रै ठिक छ, यसमा केही गर्नै परेन। पिडिएफको लागि भनेको डकुमेन्ट भ्युवर भन्ने कुरो भयो। अब यसरी नै चाहिँ हामीले कुनलाई प्रिफर गर्ने, कुन चाहिँ डिफल्टमा चोइस गर्नेको लागि यो प्रिफर्ड एप्लिकेसन। प्राइभेसी भनेको अब यसमा भनेको पासवर्डसँग रिलेटेड, कुनलाई कति बेर देखाउने नदेखाउने, रिसेन्ट फाइलमा के छ कसो छ, हामीले फाइलहरू त्यही कुरामा प्राइभेसी पर्छ। तर यसमा चाहिँ दिएको छ के भन्दाखेरि ओल्ड फाइलहरूको कुरो। जस्तो कि प्राइभेसीमा चाहिँ कहिले के भन्दा रिसेन्टली एक्सेस भनेर चाहिँ यो स्टार्ट मेनुमा पनि यतापट्टि यो रिसेन्ट फाइलमा देखाइरहेको हुन्छ क्या। हो, यो देखायो भनेको कसले के एक्सेस गरेको छ, कुन फाइल चलाएको छ, कहिलेकाहीँ हेर्ने कुरा, कहिलेकाहीँ नदेखाउनु पर्ने कुराहरू पनि यहाँनिर लिस्टमा आउँछ र त्यसलाई आफ्नो प्रिफरेन्समा ल्याउनु पर्यो भने हामीले यहाँबाट गर्छौँ, यो प्रिफरेन्सेसबाट। अनि अर्को स्क्रिन सेभर भनेको, यो स्क्रिन सेभर भनेको कुनै नौलो कुरो होइन। यो स्क्रिन आइडल भएको बेला अब कसैले केही नचलाइकन छोडिदिरहेछ भने त्यसको एकछिन पछाडि लक लाग्छ, लक लागिसकेपछि त्यसमा के स्क्रिन सेभर हो भन्ने खालको कुरो भयो। यो पहिला पहिला रहर हुन्जेल त यसको धेरै चल्ती थियो, तर अहिले खासै त्यसमा बल नगर्दा भयो। स्टार्टअप एप्लिकेसन यो एकदम ध्यान दिएर हेर्नु होला। स्टार्टअप एप्लिकेसन भनेको चाहिँ यो कम्प्युटर अन भइसक्दाखेरि चल्नुपर्ने हो क्या, हो त्यो सफ्टवेयरहरूलाई चाहिँ यहाँनिर लिस्ट गर्ने हो। अब यसमा के के छ भन्दाखेरि अपडेट म्यानेजर अनि प्ल्याङ्क। प्ल्याङ्क भनेको यो तलको जुन डकर आउँछ हो, त्यो प्ल्याङ्कलाई हामीले अघिल्लो भिडियोमा नै हामीले स्टार्टअपमा राखिसकेका थियौँ, त्यही भएर यहाँ आएको छ। अब यसलाई अनि प्रिन्ट क्युलाई यिनीहरूलाई चाहिँ भनेको कम्प्युटर स्टार्ट भइसक्दादेखि यिनीहरूको एक्टिभिटी हुनु जरुरी छ। इनकेस यो भएन छ भने हाम्रो कामहरू रोकिन्छ। अब यो प्ल्याङ्क आएन भने हरेकचोटि हामीले चाहिँ स्टार्टमा गएर चाहिँ प्ल्याङ्कलाई खोजेर अन गरेर प्रिफरेन्सलाई सेट गरेर त्यो त गर्न झ्याउ हुन्छ, त्यही भएर हामीले यसलाई स्टार्टअपमै राख्ने हो। त्यसो गर्दाखेरि जब कम्प्युटर स्टार्ट हुन्छ तबदेखि चल्न थाल्छ। त्यसको लागि चाहिँ यो स्टार्टअप एप्लिकेसन हो। यसलाई चलाउँदै गए पछाडि चाहिँ आवश्यकता अनुसार चलाउँदै गएपछि यसको पनि बानी परिहाल्छ। अर्को मोस्ट युजफुल भनेको यहाँ छ विन्डोज भन्ने। हेर्नुहोस्, यो विन्डोज भन्ने चाहिँ के छ भन्दाखेरि यो विन्डोजको कम्प्लिट बिहेभियरलाई चाहिँ हामीले यहाँबाट सेट गर्ने हो क्या। जस्तो कि यो विन्डोजमा चाहिँ हामीले खोल्यौँ भने के के आउँछ भन्दाखेरि यहाँ हेर्नुहोस्, माथिपट्टि तिनवटा दिएको छ ट्याब। एउटा टाइटल बार भनेको प्रत्येक विन्डोजको, जस्तो कि यही विन्डोजको पनि टाइटल बार भनेको यहाँ सिस्टम सेटिङ्स लेखेको छ, यसको टाइटल बार भयो। बिहेभियर भनेको यसमा हुने फङ्सन्सहरू कस्तो के हुन्छ भन्ने खालको कुरो, र अल्ट ट्याब भनेको अल्ट्रा ट्याब थिच्दाखेरिको कुरोमा चाहिँ के हुन्छ भन्ने कुरो हो। अब यसलाई वान बाई वान हेरौँ। टाइटल बार भनेपछि टाइटल बारको लेआउटमा हामीले यसलाई राइटलाई दिएको छ, लेफ्टमा दिएको छ भनेपछि यहाँनिरको यो बटन्सहरू छन् नि, यो राइट र लेफ्टलाई दिनको लागि यसलाई यहाँबाट युज गर्ने हो क्या। अब हामीले यसलाई यहाँबाट नभएर चाहिँ हामीले साइड चेन्ज गर्नु पर्यो, यसलाई लेफ्ट र राइट गर्नु पर्यो भने चाहिँ हामीले यही प्रिफरेन्सेस मार्फत गएर हामीले गर्ने हो। अब यो लेफ्टमा भइरहेको चिज राइटमा, राइटमा भएको चिज लेफ्टमा गयो भने कति अप्ठ्यारो हुन्छ हेर्नुहोस् है। हाम्रो युज टु भएको भनेको यो कर्नरको लागि हुन्छ, यो यतापट्टि गइदियो अहिले। अब यही चलाउँदा चलाउँदा हामीलाई अप्ठ्यारो हुन थाल्छ फेरि। अनि यो क्लोज भइसकेको छ, फेरि यसलाई सेटिङ्समा गएर हामीले डिस्कस गर्दै गरेको विन्डोज।
हो, यसमा गरिरहेको थियौँ। यसमा हामीले यसलाई कुन ठाउँमा चाहिँ दिने हो, जस्तो कि जिनोममा दियो भने एउटा मात्रै हुन्छ यसमा। यो जिनोमको चाहिँ डिफल्टमा भनेको एउटा यो कि त क्लोज हुन्छ कि त एउटा मिनिमाइज भन्ने हुन्छ, त्यति नै हो। अब यसमा चाहिँ अब म्याकबुकको जस्तो दिने हो भने दुईटालाई यतापट्टि राख्ने, एउटालाई यतापट्टि क्लोजको। यो भनेको एप्पल अपरेटिङ सिस्टममा जस्तो हुन्छ त्यही खालको तरिकाले दिएको छ, तर हामीलाई चाहिँ युज टु भएको भनेको त्यही राइटमै दिएको हुनाले राइटमै राखेर गरौँ। अनि एक्सनमा भनेको चाहिँ यो डबल क्लिक एक्सन, अब मिडल बार एक्सन यो के हो भन्ने खालको चाहिँ एक्सन दिँदाखेरि जस्तो कि यो टाइटलको यसमा हामीले दुईचोटि क्लिक गऱ्यो भने के हुन्छ, अनि तिनचोटि क्लिक गऱ्यो भने के हुन्छ हो, यसलाई यसरी बनाउने हो। यो डबल क्लिक र मिडल क्लिक भनेको, मिडल भनेको यो माउसको जुन छ यसलाई क्लिक भनेको चाहिँ मिडल क्लिक भनेको हो। अब राइट क्लिकले के गर्छ भन्ने खालको कुरो छ, यसलाई सेटिङको लागि यहाँबाट हामीले गर्न सकियो। बिहेभियरमा हेरौँ, फोकस मोड क्लिकमा छ, यसलाई सप्लाई र माउस भनेर पनि चेन्ज गर्न सकियो। अब यसलाई क्लिकै राखिदिउँ। अनि अल्ट ट्याब भनेको चाहिँ के हुन्छ भने ट्याबलाई स्विच गर्ने बेलामा यसलाई कसरी चाहिँ भन्ने खालको कुरो हुन्छ। जस्तै कि यसमा अझै इन्ट्रेस्टिङ बनाउनु छ भने हामीहरू यो कभर फ्लो भन्ने छ, यसलाई हालेर हेरौँ है कस्तो हुन्छ। यहाँ हेर्नुहोस्, यो जुन कभर फ्लो 3D दिएको छ, अब यसलाई हामीले मैले चाहिँ अल्ट र ट्याब दुइटाले थिच्यौँ भने अब कसरी दिइरहेको छ हेर्नुहोस्। यो अल्ट र ट्याबको चाहिँ यसरी गर्ने हो। अब यसलाई मैले कभर फ्लो होइन, मैले टाइम लाइनमा दिएँ भने अब यो कसरी आएको छ हो, यो टाइम लाइनको हिसाबमा यसरी आउने। अब यसलाई धेरै तरिकाले हामीले रिप्रेजेन्ट गर्नु मिल्छ क्या। थम्बनेल मात्रै छ यसरी, अब अर्को आइकन र थम्बनेल यसरी, अनि आइकन थम्बनेल र प्रिभ्यू सहित यसरी, या फिर अलिक राम्रो देख्नु विन्डोजको जस्तो हो भने यसरी विन्डोजै मात्रै गर्ने, प्रिभ्यू अगाडि जुन आइकन त्यो नआइकन भन्यो भने यसरी हो। तर त्योभन्दा नि बेस्ट चाहिँ हामीले यो कभर फ्लोमा नै आधार भएर चाहिँ यसरी गऱ्यौँ भने अलिक हेर्दा पनि अलिक दामी खालको देखिन्छ। यसलाई यसरी सेट गर्न पाइयो। यो फङ्सन्सहरू पनि प्राय यो अपरेटिङ सिस्टम बाहेक मैले अरूमा चाहिँ देखेको छैन। अब विन्डोज टिल्टिङको कुरा आयो। विन्डोज टिल्टिङको भनेको चाहिँ यो विन्डोजलाई टिल्ट गर्दाको कुरा हो, मिनिमाइज गर्दाखेरि कस्तो, म्याक्सिमाइज गर्दाको कुरो कस्तो हो भन्ने कुरो यसलाई यहाँबाट गर्ने हो। वर्क स्पेस भनेको यसमा एउटादेखि लिएर अर्को वर्क स्पेस हो, यसरी वर्क स्पेस 3, वर्क स्पेस 4 हो। यसलाई यसरी देखाउनको लागि चाहिँ यो वर्क स्पेसलाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने खालको कुरोको सेटिङ हो यो चाहिँ। अब वर्क स्पेस भनेको चाहिँ के हुन्छ भन्दाखेरि यदि म यो वर्क स्पेस यसरी चलाइरहेको छु भने यसको सर्टकट की चाहिँ कन्ट्रोल अल्ट र एरो कीहरू हुन्छ। जस्तै कन्ट्रोल अल्ट थिचेँ, यसलाई मैले राइट थिचेँ भने यसरी चेन्ज हुँदै जाने हो, लेफ्ट थिचेँ भने यसलाई यसरी चेन्ज हुने हो, अप थिचेँ भने यो चारवटा वर्क स्पेस अहिलेलाई देखाएको छ। अब चारवटादेखि पनि अझै थप्नु पऱ्यो भने यसरी अब कतिवटा वर्क स्पेस चाहिन्छ यसरी थप्न पनि पाइयो, म्याक्सिमम् 8वटासम्म दिन्छ। अब दिइसकेकोलाई क्लोज गर्नु पऱ्यो भने चाहिँ हामीले यसरी नै क्लोज गर्ने हो। अब एकचोटि एउटा वर्क स्पेसमा एउटा काम गरिरहेछ, त्यो कामलाई अर्कोले डिस्टर्ब नगरोस् भन्ने खालको हिसाबले गर्छौँ भने हामीले वर्क स्पेस चाहिन्छ। जस्तो कि वर्क स्पेसमा मैले यहाँनिर गरिरहेको कामलाई मैले अर्को वर्क स्पेस 2मा यसलाई ट्रान्सफर गर्दैन। अब के हुन्छ, मैले यतापट्टि तपाईँलाई यो देखाइरहेको छु, यो यहाँबाट देखाउन पाएँ, अर्को वर्क स्पेसमा मैले तपाईँलाई यहाँको यो अप्सन देखाउन पाऊँ। यसो गर्नको लागि चाहिँ वर्क स्पेस एकदम काम लाग्ने कुरो हो। जस्तै कि यसलाई मैले यसरी ड्र्याग एन्ड ड्रप गर्न पाएँ, म यही वर्क स्पेसमा काम गर्छु, यसको सेटिङ यहीँ छ है। र अर्को अब सेटिङकै कुरा गर्ने हो भने यहाँ हार्डवेयरको सेटिङ आयो। यो ब्लुटुथको लागि सेटिङ यहाँनिर छ। ब्लुटुथमा चाहे हामी म्युजिक सुन्नको लागि त्यसमा डिभाइस जोडौँ या फाइल ट्रान्सफरको लागि युज गरौँ, हामीहरूको सेटिङ भनेको ब्लुटुथको लागि यहाँनिर छ। अर्को कलरको लागि यहाँनिर दिएको छ। यो कलरहरू भनेको हामीले कुन खालको कलर कसरी चलाउने भन्ने खालको कुरो यहाँनिर। कलर मतलब भनेको आरबिजी कलरलाई यो मोनिटरमा देखाउन लुकाउनको लागि हो यो सिधा कुरो। यसमा हामीले बाई डिफल्ट जुन दिएको छ त्यही चलाउँदा बेला नचलाउँदा पनि हुन्छ। डिस्क भनेको हामीले आफ्नो सिस्टममा कुन कुन डिस्कलाई माउन्ट गरेको छ, त्यसको फाइल सिस्टम के छ, त्यसलाई पार्टिसन गर्ने नगर्ने, भएको पार्टिसनलाई टुक्राउने, त्यो काम गर्नको लागि डिस्क यहाँबाट गर्ने हो। अब यसमा सिडी रोम दिएको छ।
हामीले हार्ड डिस्क यसमा यो फिक्स गरेको बेला यही थियो, यसमा यही गर्दा भइहाल्यो। डिस्प्ले सेटिङ, यो एउटाभन्दा धेरै डिस्प्ले जोडेको छ भने त्यो डिस्प्लेहरूलाई सेटिङको लागि अब कुनलाई प्राइमेरी बनाउने कुनलाई सेकेन्डरी बनाउने त्यसको कामको लागि यो युज गर्ने हो। अब अहिले एउटा मात्रै डिस्प्ले भएको छ भने त्यो काम यसबाट गर्न सकिएन अहिले। तर यदि दुईवटा एउटाभन्दा धेरै मोनिटर जोडेको खण्डमा चाहिँ यो सेटिङ युज गर्न सकिन्छ। तैपनि अब यसमा एउटा भएको बेलामा चाहिँ रिजोल्युसन कुन दिने भन्ने खालको कुरो चाहिँ सेटिङहरू यहाँबाट गर्न सकियो। अब ग्राफिक्स ट्याब्लेट हामीले कुनै जोडेको छैन, त्यही भएर यसमा कुनै नै अप्सन भएन। किबोर्डको स्पिड, अब कर्सरको ब्लिङ्किङ स्पिड, यसलाई मेन्टेन गर्नको लागि म्यानेज गर्नको लागि यहाँबाट अब किबोर्डको सर्टकटहरू यो एकदम युजफुल छ, यो ध्यान दिएर हेर्नु होला। किबोर्डको चाहिँ यो सेटिङमा हामीले खोलेर यदि हामीले सर्टकटमा गयौँ भने चाहिँ हामीले आफ्नो हिसाबले यसलाई मोडिफाई गर्न मिल्छ। अब विन्डोजको हकमा चाहिँ हामीले जुन सर्टकट दिएको छ त्यसलाई यादै मात्रै गर्नुपर्छ, तर यसमा चाहिँ हामीले आफ्नो हिसाबले यसलाई बनाउन पाइयो। जस्तो कि यसमा के छ भन्दाखेरि जेनरलमा पोइन्टरको भइहाल्यो, विन्डोजमा पोजिसनिङको लागि भयो, यो डाइरेक्ट नेभिगेसनको लागि, सिस्टमको लागि, अब स्क्रिनसटको लागि। यो स्क्रिनसटको लागि भनेको भिडियो बनाउन या फोटो खिच्नको लागि काम लाग्छ। जसरी टेक स्क्रिनसटको लागि यहाँ के अप्सन दिएको छ त हामीहरू हेरौँ। यहाँ तलपट्टि यो प्रिन्ट किबोर्ड दिएको छ, तलपट्टिको कपी स्क्रिनसटलाई गर्नको लागि सिफ्ट कन्ट्रोल र प्रिन्ट दिएको छ, टेक स्क्रिनसट अफ विन्डो दिएको छ भने अल्टर प्रिन्ट दिएको छ। अब यही अनुसार चाहिँ हामीले भिडियो रेकर्डिङको लागि take recording toggle recording desktop भनेको छ। यसमा भनेको सिफ्ट कन्ट्रोल र अल्ट are थिच्यो भने चाहिँ यो जसरी मैले अहिले रेकर्ड गरिरहेको छु त्यसरी रेकर्ड हुन्छ भनेको छ। अब यसलाई चाहिँ मलाई यो अप्ठ्यारो भयो भने मैले यसलाई आफ्नो हिसाबले चाहिँ कन्ट्रोल सिफ्ट विन्डोज ए हालेर गर्न पनि पाएँ मैले। अब यसको लागि मैले के अघि जुन आर थियो त्यसलाई चेन्ज गरेर मैले ए, अब मैले यो जुन जुन कीहरू मैले असाइन गरेको छु त्यही हालेँ भने चाहिँ नेक्स्ट टाइमदेखि अगाडिको काममा त्यो एक्सन लिनको लागि मैले म्याक्रो बनाए जसरी यसमा बनाउन पनि पाएँ। अब यसमा यो भइहाल्यो। यो हरेक कामको लागि अलग अलग दिइसकेको पनि छ। अब त्यसलाई आफ्नो सजिलोको लागि सर्टकट बनाउँछु भन्यो भने चाहिँ यही ठाउँबाट बनाउन पाइन्छ। यो एकदम युजफुल फिचर छ यसमा यो चाहिँ। अब माउसको लागि ट्यापिङ स्पिड, स्क्रोल स्पिड अनि डबल ट्यापको स्पिड, त्यो सबै कुरालाई यहाँबाट गर्ने। अब यो पोइन्टरको साइज सानो ठुलो बनाउनु पर्यो, पोइन्टरको लागि ठुलो बनाउनु पर्यो, सानो बनाउनु पर्यो भने यो हो। अब पुरा सबै हामीले युज गरेको थिममा यही मात्रै साइज दिएको छ भने चाहिँ यसमा केही फरक पर्दैन। तर अरू अरू कुनै जुन बाई डिफल्ट दिएको छ त्यसमा चाहिँ जुन साइज दिएको छ त्योदेखि सानो ठुलो बनाउनु पनि पाइन्छ। यसमा चाहिँ जुन दिएको छैन, मतलब यो भनेको हाम्रो थिम अनुसार नै नदिएको हुनाले भएन। नेटवर्क भनेको यो अर्को युजफुल हो। अब यो नेटवर्क सम्बन्धी हामीहरू यो वाइफाई चलाइरहेको छ भने वाइफाई एड्याप्टरको लागि, इथरनेट चलाइरहेको छ भने इथरनेटको लागि, भिपिएन सेट गर्नु पऱ्यो भने भिपिएनको आइडी पासवर्ड हाल्नको लागि अनि प्रोटोकलहरू सेट गर्नको लागि चाहिँ यो मेनु युज हुन्छ। यो भर्चुअल बक्समा चलाएको छ, त्यही भएर यसमा भर्चुअल बक्सले जुन खालको हामीले इन्टरनेट कनेक्सन दिएको छ त्यही अनुसारले यहाँ दिएको छ। अडाप्टर ब्लुटुथको भए तापनि यो भर्चुअल बक्सले भएको हुनाले चाहिँ यहाँ देखेको छैन। तर मेरो यो भर्चुअल बक्सदेखि बाहिरपट्टि हो भने चाहिँ यसमा चाहे म वाइफाई चलाउँ या त्यसबाट हटस्पट छोडौँ, त्यसको सेटिङ भनेको चाहिँ यसैबाट दिने हो। पावर म्यानेजमेन्ट भनेको ब्याट्री यदि कनेक्टेड छ भने त्यसको अपरेसनको लागि यो अप्सन चलाउने हो। प्रिन्टरको लागि प्रिन्टर डिभाइसलाई जोड्न, त्यसको सेटिङहरू अपरेट गर्नको लागि हो। अब अहिले हामीले यसमा कुनै पनि प्रिन्टर जोडेको छैन। अब साउन्डको लागि हो भने साउन्डको चाहिँ चाहे यहाँबाट चलाए पनि या यहाँबाट चलाए पनि कुरो एउटै हो। हामीले साउन्ड सेटिङ यहाँबाट खोल्यौँ भने यही नै खुल्छ, यहाँबाट गऱ्यौँ भने यही खुल्छ। अब यसमा हामीलाई कुन कुन दिएको छ इनपुटको लागि, आउटपुटको लागि, साउन्डको लागि कुन दिएको छ त्यो हेर्न मिलाउनको लागि चाहिँ यहाँबाट हुन्छ। जस्तो कि यो लिनक्स मिन्ट इन्स्टल भइसके पछाडि हामीले ओपन गर्ने बित्तिकै यसमा साउन्डहरू बज्छ नि, जस्तै लगइनको लागि यो बज्छ, अनि लगआउटको लागि यो बज्ने हो, स्विचको लागि यो बज्छ। हामीले सबैलाई अन गरेर यसरी अब हरेक ठाउँमा मिनिमाइज म्याक्सिमाइज पनि बज्ने हुन्छ है। हो यो अघिसम्म त बजाएको थिएन नि कुराहरू, अब यो क्लोज गरिदियो भने हो यसरी यो साउन्डको सेटिङ चाहिँ यहाँबाट हुन्छ है। अब इन्फो सेटिङ भनेको हामी कुन सिस्टम चलाउँदैछौँ, ऱ्याम रोम यसको बारेमा यहीँबाट आउने हो यो। अब अहिले हामीले चलाइरहेको भनेको लिनक्स मिन्ट अपरेटिङ सिस्टम हो। कर्नेल भनेको 5.15 चलाइरहेका छौँ, 12 जेन। यो डिभाइसको बस इन्फो मात्रै, यसमा केही त्यस्तो अप्ठ्यारो छैन। अब एडमिनिस्ट्रेसन भनेको यो कम्प्युटरको प्रशासन जस्तै, प्रशासन नै हो भनौँ न, जस्तै युजर आइडीको लागि भयो। अब यो सफ्टवेयर सोर्स हामीको अपडेट हुँदाखेरि यसमा भनेको हामीले बस कमान्ड दियो, अहिले अपडेट लिन्छ, तर त्यो अपडेट चाहिँ कुन सोर्सबाट लिन्छ त? अब यसमा त विभिन्न खालको सोर्सहरू छन्। अब त्यो सोर्सहरू चाहे हाम्रो अमेरिकाको होस् या युकेको होस्, अब त्यही अनुसारले हामीले त्यसलाई चेन्ज गर्नु पर्यो भने हामीले यहाँबाट गर्छौँ। चाइनाको लागि यहाँबाट भयो, इन्डियाको लागि यहाँबाट भयो, तर बाई डिफल्ट हामीलाई जुन दिएको छ त्यही चलाउँदाखेरि हामीलाई कुनै नोक्सान छैन, यही नै राखौँ, यसलाई मोडिफाई नगरौँ। अब लगइन विन्डोज भनेको यो हाम्रो कम्प्युटर लगइन हुने बित्तिकै त्यसमा के खालको सिस्टम बनाउने भनेर हो। जस्तै अपियरेन्समा ब्याकग्राउन्ड कुन हाल्ने, अगाडिपट्टिको जुन हाम्रो लगइन हाल्ने बेलामा त्यहाँनिर यस्तो खालको पिक्चर दिएको छ, यसलाई चेन्ज गर्नु पर्यो भने चाहिँ हामीले यहाँबाट गर्ने हो। यो लगइनको अगाडिको लगइन फ्रन्ट पेजको चाहिँ मोडिफाई गर्ने ठाउँ हो यो, यसमा त्यस्तो केही गाह्रो परेन, यसलाई नचलाउँदा पनि हुन्छ। अब फायरवाल भनेको हामीले यसलाई अथोराइज एक्सेस कुनलाई दिने कुनलाई नदिने भनेर डिफाइन गर्ने ठाउँ हो। यसलाई यहाँबाट चलाउनु भन्दा नि हाम्रो कमान्डबाट चलाउँछौँ, कमान्डबाट अझ इफेक्टिभ तरिकाले चल्छ। ड्राइभर म्यानेजर भनेको अब यसमा कुन कुन डिभाइसहरू चलेछ त्यसको ड्राइभरहरू के के दिने भन्ने खालको कुरो हो। अब यसमा हामीले कुनै एउटा डिभाइस जोड्यो, त्यसको ड्राइभर त्यसमा इन्स्टल छैन भने हामीले यसलाई एकचोटि यसरी रन गरिसक्दा यसले बाई डिफल्टमा चाहिनुपर्ने लिनुपर्ने कुराहरू चाहिँ नेटबाटै खोजेर आफै इन्स्टल गर्छ। अहिलेलाई हाम्रो सबै थोक चलिरहेछ, यसमा कुनै ड्राइभर चाहिएन, सिधा यति नै हो। र लास्ट एन्ड not list यसमा युजर एन्ड ग्रुप भन्ने कुरो छ। अब युजरहरू हामीले यसमा एड गर्ने, एउटा युजर हामीले जुन चलाइरहेछ यो भयो। अब यसबाहेक हामीले अरू कुनै युजरहरू एड गर्नु पर्यो, ग्रुप बनाउनु पर्यो भने हामीले यहाँबाट गर्ने हो। अब युजर एडको लागि यहाँबाट एड गरेर कुन खालको दिने, एडमिनिस्ट्रेटर दिने हो कि अब स्ट्यान्डर्ड मात्रै दिने हो, त्यो भनेको हामीले यहीँबाट डिफाइन गरेर गर्ने हो। जस्तो कि यसमा मैले अर्को एउटा बनाएँ सुमन, अब यही मात्रै बनाएँ भने अब यसले यो सुमन भन्ने युजर बनायो। अब पासवर्ड सेट गर्नको लागि पासवर्ड हामीले कुन पासवर्ड हाल्ने हो, जस्तो कि यसमा मैले यही हालेँ भने अब पासवर्ड यसरी सेन्ड तपाईँले क्याटेगोरी अनुसार दिएन, 123 123। अब यति गरिसके पछाडि यसमा अब अर्को युजरले पनि चलाउन पाउँछ। जस्तो कि यही टर्मिनलमा चाहिँ यदि मैले को एसएसएचबाट होस् या मैले कन्सोलमा गएर या यसलाई बुट हुने बित्तिकै मैले अब यो स्मार्ट लिभिङ भन्ने यो आइडी पनि चलाउन पाउने भयो, यो पनि चलाउन पाउने भयो। यसको यही सेटिङको लागि साम्बा सेयरको लागि भनेको युजरहरू डिफाइन गर्ने एरिया चाहिँ यहीँबाट हो। यसबाट भनेको हाम्रो सेटिङको कामहरू हुन्छ। अब अहिले यहाँनिर जुन जुन मैले सबै एक्सप्लेन गरेको थिएँ यो सबै मेनुहरू हामीले चलाउनै पर्छ भन्ने छैन। अब यसमा म्याक्सिमम् चल्ने चाहिँ के के छ भन्दाखेरि यो युजर एन्ड ग्रुप यो चल्ने भइ नै हाल्यो, एउटा यो छ। त्यस पछाडि डिस्क यो पार्टिसन गर्नको लागि यो एकदम चाहिने हो। अर्को भनेको यो किबोर्डको सेटिङहरू डिफाइन गर्नको लागि या सेटिङहरू कुन कहाँ छ भन्ने याद गर्नको लागि यो एउटा, अब माउसको पनि बेला बेला, नेटवर्किङको पनि बेला बेला, अनि प्राय यी माथिका त आवश्यकता अनुसार यति चल्ने चाहिँ हाम्रो मेनुहरू छ, सेटिङका मेनुहरू। अब यसलाई आवश्यकता अनुसार हामी चलाउँछौँ। अब यसलाई चलाउनको लागि हामीले अघिल्लोचोटि हामीहरू यदि विन्डोजमा चलाइरहेको छौँ भने हामी त्यही अनुसारले खोज्दाखेरि हामीलाई सुरुको टाइममा खोज्नलाई अलिक धौधौ पनि पर्छ, त्यो मान्नु पनि पर्छ। तर चलाउँदै गइसके पछाडि कुराहरूमा एउटा राम्रो सपोर्ट के छ भने यहाँ सर्च भन्ने छ क्या। जस्तो कि मलाई डेस्कटप सेटिङ चाहियो भने डेस्कटप मात्रै लेखेर सर्च गर्दाखेरि पनि अब यहाँ सेटिङहरू त आयो। मैले सेटिङ्समा गएर डेस्कटपमा खोलिरहनु परेन। यो डेस्कटप भनेको यो अगाडिको डेस्कटप न कि यो सेटिङ चाहिँ हो। यो यसरी मैले ओपन गरेर यो सेटिङहरू चलाउन सक्छु भने मलाई यो लिनक्स अपरेटिङ सिस्टममा सेटिङको र जियुआईको तर्फबाट नै राम्रो सपोर्ट मिलिरहेको छ। केही हदसम्म भन्दा पनि प्र्याक्टिसै हो यसमा त। यसमा जति प्र्याक्टिस आफ्नो राम्रो छ त्यति नै सजिलो लाग्ने हो। अब प्र्याक्टिसै कम्ती भए पछाडि त चाहे विन्डोज होस् या जुनसुकै अपरेटिङ सिस्टम होस् अप्ठ्यारै हुन्छ, यो गर्दै गएपछि सिकिन्छ। आजको भिडियोको लागि हामीले लिएको कन्टेन्ट भनेको सेटिङ्सहरूको बारेमा थियो। सेटिङ्सहरू यहीँसम्म छ। भिडियो हेर्दै आफूले त्यो सेटिङ्सलाई पनि डिस्कभर गर्नुहोला। यो भिडियोमा मैले सबै सरसर्ती बस बेसिक इन्ट्रोडक्सन मात्रै दिएँ, किनभने यो कहाँ के छ भनेर नेभिगेट गर्ने मात्रै हो। यो टपिकमा मैले तपाईँलाई प्र्याक्टिकल्ली यो हेर्दै त्यो त्यही गर्नुहोस् भन्ने कुरो हुँदैन, कहाँ के छ भनेर बेसिक देखाउने हो। यो अनुसारले तपाईँले आफूले इन्स्टल गरेर आफैले एकचोटि डिस्कभर चाहिँ गर्नैपर्छ। त्यति गरिसकेपछि तपाईँले मजाले यो सेटिङ्सहरूको बारेमा बुझ्नुहुन्छ। आवश्यकता अनुसार तपाईँले आफ्नो कम्प्युटरमा चाहिने सेटिङ्सहरू जे चाहिन्छ त्यसलाई सुरुमा सर्च गर्नुहोस्। सर्च गरेपछि आउँछ। आइसके पछाडि त्यसलाई त्यहाँबाट आफ्नै हिसाबले चलाउँदै सिक्नुहोस्, तपाईँलाई कुनै गाह्रो पर्दैन। मैले अर्को एउटा चाहिँ के छ भने मेरो आफ्नै अर्को एउटा डोमेन छ ict.ksomanadhikari.com.np। यो आइसिटी आर्मी भनेर एउटा जुन वेबसाइट देख्दै हुनुहुन्छ, यो वेबसाइटमा चाहिँ मैले लिनक्स सपोर्टको लागि स्पेसल्ली एउटा ब्लग बनाएको हो। यसमा मैले इसेन्सियल सबै कुराहरू यसमा हालेको छ, जस्तो कि ब्लगहरू कुन कुन छ, अब कुन प्रब्लममा के डिल गर्ने भनेर मैले यसमा अहिले बनाएर एक किसिमले राखिदिएको छु। जस्तो कि लिनक्समा इन्स्टल कसरी गर्ने भन्ने कुरा जुन अगाडिको एउटा भिडियोमा थियो, त्यो कुराहरू सबै यसमा एक्सप्लेन भएको छ। फ्ल्याट अप यी कुराहरू हामी ब्लगमा पढ्न अप्ठ्यारो हुन्छ, केही कुराहरू बुझिँदैन, त्यही भिडियो मार्फत हामी प्र्याक्टिकल गरेर पनि हेर्नेछौँ। आगामी दिनमा हामी यही नै कुराहरूमा डिस्कस गर्छौँ र भिडियो तपाईँलाई कस्तो लाग्दैछ त्यसको प्रतिक्रिया पनि तल दिनुहोला। अब भिडियोलाई लाइक कमेन्ट सेयर भन्ने कुरा भने पनि त्यही हो, नभने पनि त्यही हो, सपोर्टको लागि चाहिने कुरा हुन्। तपाईँले दिएको एउटा लाइक एउटा कमेन्टको आफ्नै भ्यालु हुन्छ। Thank you.